दर्शकबिन नमस्ते। यति बेला सुकुमाया भुन्टी निर्दोष छन् भनेर सम्पूर्ण प्रमाणसहित भुन्टीको घरमा पुगिसकेकी छिन्। आज यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, आज हामी चर्चित टेलिसिरियल भुन्टीको बारेमा निकै नै महत्त्वपूर्ण रिभ्यू भिडियो मार्फत महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, जब भुन्टीले दुःख पाएको देखेर यति बेला सुकुमाया रिसले चुर भइसकेकी छिन्। आज यसै सेरोफेरोमा रहेर नै आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आखिरमा भुन्टीले त्यति धेरै माया गर्दा गर्दै पनि श्रीमान नन्द देवर र घर परिवारले भुन्टीलाई किन यति हेला गरेका हुन् त? यसै सेरोफेरोमा रहेर आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, सम्पूर्ण घर परिवारको कालो करतुत भने यति बेला बाहिर आइसकेको छ। यसै सेरोफेरोमा रहेर पनि चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ कि यहाँहरूले भुन्टी सिरियललाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको सामग्री कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भन्ने कुरा हामीलाई पनि थाहा होस् भन्नको लागि यहाँहरूसँग यो प्रश्न गरेका हौँ। दर्शकबिन, हाम्रो यस च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्री छिटोभन्दा छिटो यहाँहरूको मोबाइलसम्म पुग्न सफल होस्। दर्शकबिन, यदि तपाईँहरू हामीलाई माया गर्नुहुन्छ, हामीले बनाएको भिडियो सामग्री मनपर्छ, भुन्टीलाई माया गर्नुहुन्छ, भुन्टी सिरियललाई माया गरेर हेर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला। साथै कमेन्टमा सुकुमाया र भुन्टी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छौँ। दर्शकबिन, भुन्टीले दुःख नपाएको हेर्न चाहने को को हुनुहुन्छ, सबैजनाले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर धेरैभन्दा धेरै मान्छेसम्म पुर्याउने कोसिस गर्नुहोला, ताकि एउटा जनदबाब पनि सिर्जना होस्। दर्शकबिन, भुन्टी सिरियलमा भइरहेका गतिविधिका बारेमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। गत एपिसोडमा के के भए र आगामी एपिसोडमा के के हुँदैछन् भन्ने बारेमा पनि हामी चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, भुन्टीले दुःख पाएको देखेर दुखी हुनुहुने को को हुनुहुन्छ, सबैजनाले म छु भनेर लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन नमस्ते, यहाँहरूको माझमा फेरि पनि उपस्थित भएर भलाकुसारी गर्न गइरहेको छु। दर्शकबिन, गत एपिसोड सबैजनाले हेर्नुभयो कि भएन त? हेर्ने जतिले हेऱ्यौँ भन्नु होला र नहेरेको जतिले एकपटक अवश्य गएर हेरिदिनु होला भनेर आग्रह पनि गर्न चाहन्छु। दर्शकबिन, गत एपिसोड हेरिसकेपछि भुन्टी सिरियलमा के के भइरहेको छ, भुन्टीले दुःख पाइरहेको हुँदा सबैजना दुखी भइरहेको हुँदा यस विषयमा पनि चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। दर्शकबिन, भुन्टीले दुःख नपाउन्, भुन्टी फेरि अब सुख पाउनुपर्छ, भुन्टीलाई सुकुमायाले साथ दिनुपर्छ र सपोर्ट गर्नुपर्छ। भूपेन्द्र लगायत भूपेन्द्रका परिवार, भीम, भूमिका, भुवन लगायतलाई चाहिँ छिटोभन्दा छिटो सुकुमायाले कानुनी कठघरामा उभ्याउनुपर्छ, कारवाही गर्नुपर्छ भन्ने लाग्छ भने यहाँहरूले सो बारेमा पनि आफ्ना धारणाहरू भने राख्न सक्नुहुनेछ। दर्शकबिन, हामी भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका हुन्छौँ। नेपाली समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेटेर तयार पारिएको भुन्टी सिरियलको बारेमा चर्चा अनि परिचर्चा पनि गर्न गइरहेका हुन्छौँ। दर्शकबिन, भुन्टी सिरियलले सम्पूर्णलाई एउटा यस्तो सन्देश दिन खोजेको छ कि नेपाली समाजमा सामाजिक घटनाक्रममा आधारित टेलिसिरियल भएको हुनाले यसबाट धेरै कुराको शिक्षा पनि हासिल गर्न सक्नुहुनेछ। दर्शकबिन, समाजमा भए गरेका हरेक घटनाक्रमलाई भुन्टीमा सिरियलको भूमिका मार्फत विभिन्न पात्रहरूले देखाउन खोजिएको छ। यस घटना तथा पात्रहरू कसैको जिन्दगीसँग मेल खान गएमा यो संयोग मात्र हुन सक्छ भनेर सम्पूर्ण कुरा अग्रिम रूपमा जानकारी गराइएको पनि छ। तर पनि दर्शकहरूको चित्त धेरै नै दुखिरहेको देख्न पाइन्छ। दर्शकबिन, भुन्टी एउटा पात्र हुन् जुन पात्रलाई भूपेन्द्र अर्को पात्रले धेरै नै दुःख पीडा र यातना दिइरहेका छन्। यसै सन्दर्भमा रहेर हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, त्यति धेरै माया गर्ने श्रीमतीको रूपमा भुन्टीलाई पाउँदा भूपेन्द्र त खुसी हुनुपर्ने, तर भूपेन्द्र किन दुखी छन् त? भूपेन्द्र जस्तो शिक्षित व्यक्तिले एउटा असल श्रीमतीलाई माया, सम्मान र साथ दिनुपर्ने ठाउँमा किन श्रीमतीलाई यातना र तुच्छ व्यवहार गरिरहेका छन् त भन्ने जस्तो यहाँहरूको मनमा पर्न सक्छ। यसै सेरोफेरोमा रहेर यस विषयमा पनि हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, गत एपिसोड को कोले हेर्नुभयो र आगामी एपिसोडको पर्खाइमा को को हुनुहुनेछ, सबैजनाले तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन भुन्टी लेखिदिएर साथ दिन भने नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेको छु। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ, सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, सुकुमायाले भने भुन्टीले यसरी यति धेरै दुःख पाएकी छिन् भन्ने कुराको पत्तो समेत पाएकी थिएनन्। जहिले पनि सुकुमायालाई भुन्टीले भन्ने गर्थिन्, मेरो श्रीमान यति राम्रो हुनुहुन्छ, मलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै साथ सपोर्ट दिनुहुन्छ भनेर जहिले पनि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको सपोर्ट र बखान मात्रै गर्ने गर्थिन्। तर एकाएक भुन्टीले यति धेरै दुःख पाएको सुकुमायाले देखिसकेपछि, भुन्टीले सुकुमायालाई पनि यसरी झुट बोलेको देखिसकेपछि सुकुमायालाई भने धेरै नै चित्त दुखेको छ र सुकुमाया एकदमै आक्रोशित भएकी छिन्। दर्शकबिन, यसै विषयमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, एउटा नारीले आफ्नो घर परिवारको इज्जतको लागि आफू जतिसुकै तलसम्म गिरेर भए पनि आफ्ना श्रीमान र आफ्ना परिवारको खिलाफमा कहिल्यै पनि कुरा गर्दैनन्। जुन श्रीमतीले आफ्नो घर परिवार र श्रीमानको इज्जत ठान्छन् त्यो विषय धेरै नै गहन बन्दै जान्छ। तर यति बेला भुन्टीको परिवारमा भने त्यसको गलत अर्थ लगाएको छ। दर्शकबिन, जब सुकुमायाले केही कुरा थाहा पाएकी थिएनन्, भुन्टीले भने सधैँ राम्रो कुराको मात्रै बखान गरिरहेकी थिइन्। तर अचानक सुकुमाया गाउँबाट सहर आइन्, तब भुन्टीको दुर्दशा देखेपछि सुकुमायालाई लाग्यो कि भुन्टीले यति धेरै दुःख पीडा भोग्दा पनि मलाई मितिनीज्यूले किन केही भन्नु भएन भनेर भुन्टीले पाएको दुःख देख्दाखेरि सुकुमायाको जिउ नै श्रृङ्ग भयो र उनले सोचिन्, यति धेरै पीडा हुँदा पनि मेरी मितिनीज्यूले आफ्नो परिवारको इज्जतको लागि आफ्नो ज्यानलाई बलिदान दिएर पनि किन यति धेरै हिंसा हुँदा पनि मलाई भन्नु भएन भनेर चाहिँ धेरै दुखित र चिन्तित भएकी छिन्। दर्शकबिन, आखिरमा सुकुमायाले यो सबै थाहा पाउँदा पनि भुन्टीले भने आफ्नो परिवारको रक्षाको लागि उनी अझै रक्षक बन्दै रक्षा कवच प्रयोग गर्दै गएकी छिन्। तर सम्पूर्ण कुरा थाहा पाइसकेपछि अब भुन्टीका परिवारमा तहल्का मचाउने जिम्मेवारी सुकुमायाको काँधमा आइसकेको छ। दर्शकबिन, भुन्टीले जति धेरै दुःख कष्ट पाएर आफ्नो घर परिवारको इज्जतको लागि बाहिर केही नबोले पनि सुकुमायाले सम्पूर्ण कुरा विस्तृतमा थाहा पाइसकेपछि अब सुकुमायाले भूपेन्द्र र भूपेन्द्रका परिवारलाई भने त्यसै नछोड्ने भइसकेकी छन्। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, हाम्रो यो भिडियोलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, मन पर्यो भने अवश्य पनि एक लाइक र एक सेयर गरेर भुन्टी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, धेरै पहिले नै सुकुमायाले भूपेन्द्रलाई राम्रोसँग सबक सिकाएकी थिइन् अनि भुन्टीले अब दुःख पाउँदिनन्, मेरी मितिनी अब सुखी हुन्छन्, भुन्टीले दुःख नपाउनु उनको कर्तव्य ठानेकी थिइन्। तर भुन्टीले यति धेरै फेरि दुःख पाएको देखेपछि सुकुमायाको आँखाबाट आँसु झरेको छ। दर्शकबिन, जब भूपेन्द्रलाई त्यति धेरै सबक सिकाएर भुन्टीलाई भूपेन्द्रको साथबाट छुटाउन खोजेकी सुकुमायाले फेरि भुन्टीले आफ्नो श्रीमानलाई त्यसो नगरिदिन आग्रह गरेपछि सुकुमायाले भने एकपटकलाई भनेर छोडेकी थिइन्। तर त्यति बेला भूपेन्द्रले पनि नजानेर अन्जानमा गल्ती भएको, अब यस्तो गल्ती कहिले पनि दोहोरिने छैन भनेर सुकुमायाका सामु वचन दिएका थिए दर्शकबिन। तर त्यो वचन भूपेन्द्रले तत्कालै भुले र आफ्नो श्रीमती भुन्टीमाथि अन्याय अत्याचारको सीमा नै नाग्यो। उनले मात्रै नभएर उनको भाइ भीम, बहिनी भूमिका लगायत सम्पूर्ण परिवारले भुन्टीलाई देखिसकेनन्। दर्शकबिन, आफ्ना घर परिवार, सासू ससुरा, देवर नन्द र सबैले त्यति धेरै यातना दिँदा पनि भुन्टीले भने आफ्नो परिवार, आफ्नो परिवारको इज्जत भनेर नै बसिरहेकै हुन्छन्। तर त्यति धेरै इज्जतको ख्याल गर्ने भुन्टीले आफ्नो जिन्दगी कसरी गुज्रिरहेको छ, आफूलाई आफ्ना घर परिवारका सदस्यहरूले कस्तो व्यवहार देखाइरहेका छन् भन्ने कुरा समेत भुल्छिन्। दर्शकबिन, जब सुकुमाया आएर भुन्टीको यथार्थ जीवन र वास्तविक कहानी बुझ्छिन् तब सुकुमायाको आँखा रसाउँछन् र सुकुमायाले भुन्टीको न्यायको लागि टेलिकम पुग्छिन् र भुन्टीले के गरेकी थिइन् गल्ती भनेर टेलिकममा गएर सम्पूर्ण प्रमाणसहित भुन्टीका घर पुग्छिन्। भुन्टीका घरमा जब सुकुमायाको प्रवेश हुन्छ, भुन्टीका परिवार अर्थात् भूपेन्द्रका घर परिवारको तहल्का मचिन्छ र उनीहरूको होस नै उड्छ। दर्शकबिन, आखिरमा भूपेन्द्रका परिवारले त्यस्तो के गल्ती गरेका थिए र होस नै उड्यो त? यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, भूपेन्द्रले आफ्नी बहिनी र भाइको कुरा सुनेर आफ्नी श्रीमती भुन्टीलाई गरेको ज्यादतीका विरुद्धमा दह्रो प्रमाण जुटिसकेको छ। अब भूपेन्द्र लगायत घर परिवार जेल जाने निश्चित भइसकेको छ। दर्शकबिन, आखिरमा भुन्टीले गल्ती नगर्दा पनि भूपेन्द्रका परिवारले किन यति धेरै यातना दिएका थिए त? यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, भूपेन्द्रको बहिनी एउटा नौटङ्की हुन्छे, उसले जुन केटा पायो त्यही केटासँग लभ गर्छे। आखिरमा आफ्नो इज्जत आफैले फालिरहेकी हुन्छे, तर भाउजूलाई बदनाम गर्नको लागि अर्थात् भुन्टीलाई बदनाम गराउनको लागि उसले नयाँ प्लान रचेर कान्छो दाजु भीमको सहारा लिएर चाहिँ भुन्टीका विरुद्ध आवाज उठाउँदै गर्छे। यस्तै नौटङ्की आवाजले गर्दा भुन्टीले दुःख पाएकी हुन्। दर्शकबिन, अब भुन्टीले दुःख पाउनु हुँदैन। भूमिका, भीम लगायतलाई कानुनी कारबाही हुनुपर्छ, त्यो पनि कडाभन्दा कडा भन्ने लाग्छ भने हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा भुन्टी र सुकुमाया लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, बिचरा त्यो भुन्टीले जब सुकुमाया गाउँमा हुन्जेल धेरै नै दुःख पाउँछिन्। जब जब सुकुमाया सहरमा प्रवेश गर्छिन् अनि भुन्टीका सुखका दिन सुरु हुन्छन्। दर्शकबिन, यति बेला पनि त्यस्तै भएको छ भुन्टीको जीवनमा। विगत लामो समयदेखि गाउँमा बसेकी सुकुमायाले भुन्टीको बारेमा केही पनि कुरा जानकारी पाइनन्। आखिरमा भुन्टीले सबै कुरा फोनमा पनि राम्रै छ, एकदम माया गर्नुहुन्छ भनेर आफ्नो घर परिवार को श्रीमानको इज्जत बचाइरहेकी थिइन्। तर जब भुन्टीलाई भेट्न सुकुमाया सहर आइन्, भुन्टीलाई भेट्न पनि भन्दा पनि सुकुमाया सहर आउनुको मुख्य कारण थियो फिल्म खेल्न। फिल्म खेल्न आएपछि अब आफ्नी मितिनी, आफ्नो मनपर्ने व्यक्तिलाई नभेटिकन सुकुमाया बस्न सकिनन्। त्यसपछि जब सुकुमाया भुन्टीको घरमा पुगिन् तब भुन्टीका परिवारलाई भुन्टीका घर परिवारले गरेको यातना, दिएको यातना र चोट जब सुकुमायाले देखेपछि सुकुमायाको मन बदलियो, होस नै उड्यो। सुकुमाया आएपछि सुकुमायाको मात्रै होइन, भूपेन्द्र, भीम, भूमिका लगायतका पापीहरूको पनि होस नै उड्यो। दर्शकबिन, आखिरमा भुन्टीले के गल्ती गरेकी थिइन् र यति धेरै यातना दिएका थिए त भन्ने कुरा यहाँहरूले गत एपिसोडहरूमा पनि हेरिसक्नु भएको छ। भूपेन्द्रको नौटङ्की बहिनीले एउटा कुनै केटालाई माया गर्छे, मायाको नाटक गरेर केटाहरू घुमाउँदै हिँड्छे, एउटा केटाले उसलाई जबरजस्ती गरिदिन्छ। त्यसपछि त्यो दोष चाहिँ आफ्नी भाउजू भुन्टीमाथि लगाउँछे दर्शकबिन। त्यसपछि बहिनी र भाइको कुरा सुनेर स्वयं भूपेन्द्रले पनि आफ्नी श्रीमतीलाई यातना दिन्छन्। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आजको हाम्रो भिडियो तपाईहरूलाई के कस्तो लागिरहेको छ सो बारेमा पनि चर्चा अनि परिचर्चा गर्न भने नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा सुकुमाया र भुन्टी लेख्न पनि नभुल्नुहोला, नछुट्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, यति बेला भने सुकुमाया धेरै तातिएकी छन्। अब यो घरमा सुकुमायाले भूकम्प ल्याउने निश्चित भइसकेको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आफ्नी मितिनी माथि भएको अन्याय अत्याचारको विरुद्धमा अब सुकुमायाले आगो बाल्ने छिन्। दर्शकबिन, अब त्यो आगोमा को को जल्छन् त भन्ने कुरा पनि हेर्न बाँकी नै छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, अब आगामी एपिसोडमा यहाँहरूले के कस्तो देख्न सक्नुहुनेछ सो बारेमा पनि जानकारी प्रदान गर्न गइरहेका छौँ। अब भूमिका, भीम र भूपेन्द्रलाई सुकुमायाले त्यत्तिकै छोड्नेवाला छैनन्। अब स्वयं भूपेन्द्र पनि भुन्टीसँग माफी माग्न लायक भएका छैनन्। आखिरमा भुन्टीले गल्ती नगर्दा पनि यथार्थ कुरा नबुझी भुन्टीमाथि भएको अन्याय अत्याचारको विरुद्धमा सुकुमायाले के के गर्नेछन् त भन्ने कुराको लेखाजोखा यहाँहरूले गर्न सक्नुहुन्छ, ताकि यहाँहरूले पनि विगतमा पनि भुन्टीले जब जब दुःख पाउँछन् तब तब सुकुमायाको आगमन भएर भुन्टीमाथि अन्याय अत्याचार गर्नेहरूलाई खबरदारीका साथै राम्रोसँग सबक सिकाउँछिन्। भुन्टीलाई अन्याय परेका बेला पनि अब सुकुमायाले अवश्य नै सबक सिकाउँछिन् भन्ने कुरामा यहाँहरू ढुक्क भए हुन्छ। दर्शकबिन, अब यसै सेरोफेरोमा रहेर आजको भिडियोमा हामीले आज चर्चा अनि परिचर्चा गरेका थियौँ र छौँ। दर्शकबिन, 81 प्रमाणसहित पुगेकी सुकुमायालाई आफ्नो घरमा देखेपछि यति बेला भूपेन्द्र, भीम, भूमिका लगायतको सातो खलबलिएको छ। दर्शकबिन, उनीहरूको भने होस नै उडेको छ। पहिले नै सुकुमायाले भूमिका, भीम र भूपेन्द्रलाई राम्रोसँग सबक सिकाएकी थिइन्। त्यो भइसकेपछि पनि उनीहरूले यति धेरै गल्ती गर्दाखेरि अब उनीहरूको होस त उड्ने नै भयो। पहिला अलिअलि गल्ती गर्दा पनि सुकुमायाले भूमिका, भीम र भूपेन्द्रलाई त्यत्तिकै छोडेकी थिएनन्। उनले प्रहरीको कस्टडीसम्म पुर्याएकी थिइन् भने उनीहरूलाई राम्रोसँग सबक सिकाएकी थिइन्। जब आफ्नै घरमा फेरि सुकुमायालाई देखेपछि भूपेन्द्र, भीम र भूमिकाको होस उड्नु स्वाभाविक नै हो। यो विषयमा आज हामीले चर्चा अनि परिचर्चा गऱ्यौँ। यहाँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो त? दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा तपाईहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला। दर्शकबिन, यदि तपाईहरू हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा सुरुमा आइरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्री छिटोभन्दा छिटो यहाँहरूको मोबाइलमा पुग्न सफल होस्।
दर्शकबिन, हामीले मेहनत गरेका छौँ। हामीले गरेको मेहनतले यहाँहरूलाई चित्त बुझ्यो, हामीले गरेको प्रस्तुति ठिक लाग्यो भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला। साथै जाँदा जाँदै सुकुमाया र भुन्टी भनेर कमेन्टमा लेख्न पनि नभुल्नुहोला भन्दै आजको बसाइमा यहाँहरूको लागि महत्त्वपूर्ण समय छुट्याएर भुन्टी सिरियलको महत्त्वपूर्ण भिडियो यहाँहरूको माझमा पस्किने कोसिस गरेको छु। दर्शकबिन, कमी कमजोरी र गल्ती भए सुधार्ने मौका दिनुहोला भन्दै आजको बसाइमा ओझेल पर्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद। शुभ समय।